सफलता भाग्य होइन, दैनिक अनुशासनले बनाउँछ। तपाईँ आज जहाँ हुनुहुन्छ त्यो हिजोको निर्णयहरूको परिणाम हो र तपाईँ भोलि जहाँ पुग्नुहुनेछ त्यो आजको निर्णयहरूले निर्धारण गर्नेछ। अरूले विश्वास नगरे पनि आफूमा विश्वास गर्न नछोड्नुहोस् र सानो कदमले पनि ठुलो यात्रा सुरु हुन्छ। त्यसैले हरेक असफलताले तपाईँलाई केही न केही सिकाउँछ। त्यसैले हारलाई अन्त्य होइन, सफलताको तयारी सम्झनुहोस्। आज एउटा राम्रो बानी सुरु गर्नुहोस्, एउटा बहाना छोड्नुहोस् र आफ्नो सपनातर्फ एक कदम भए पनि बढ्नुहोस्। सपनाहरू पुरा गर्ने मानिसहरू भाग्यमानी होइनन्, उनीहरू लगातार मेहनत गर्ने मानिसहरू हुन्। नमस्कार प्रिय मित्रहरू, आजको यो भिडियोमा फेरि तपाईहरू सामु एउटा सेयर मार्केट सम्बन्धी निकै नै रुचाएको यो पुस्तकको नाम हो सेयरमा लगानी। बेन्जामिन ग्रामद्वारा लेखिएको यो महत्त्वपूर्ण पुस्तकको अडियो समरी पाठ 15 लिएर उपस्थित भइसकेको छु र मलाई पूर्ण विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईँले सेयर मार्केट सम्बन्धी महत्त्वपूर्ण कुराहरू पाउन सक्नुहुनेछ। आउनुहोस्, अब कति पनि ढिला नगरिकन समयको सही सदुपयोग गर्दै आजको विषयवस्तुतर्फ लागौँ। सही ठाउँ कसरी पत्ता लगाउने? सम्भावित रूपमा राम्रो स्टकहरू खोज्दा तपाईँले कसरी गर्नुपर्छ? धेरै मानिसहरूको वरिपरि अर्थात् विपरीत धेरै राम्रो पेसेवर लगानीकर्ताहरू पहिले कम्पनीहरूमा रुचि राख्छन् जब यसको सेयर मूल्य तल जान्छ, माथि होइन। ट्रिओडी ब्राउन ग्लोबल भ्यालु फन्डका क्रिस्टोफर ब्राउन, ओकमार्क फन्डका विलियम नाइग्रेन, एफिस क्यापिटल फन्डका रोबर्ट रिड्रेकवेज र टोरी फन्डका रोबर्ट टोरी सबैले तपाईँलाई नयाँ 52 हप्ताको गरिबको दैनिक सूची जाँच्न सुझाव दिन्छ। यसले तपाईँलाई स्टक र उद्योगहरूतर्फ औल्याउँछ कि जुन प्रयोग नगरिएको वा कम मूल्याङ्कन गरिएको छ र यसरी तपाईँको आफ्नो धारणा परिवर्तन गर्दा उच्च प्रतिफलको सम्भावना प्रदान गर्दछ। डेभिस फन्डका क्रिस्टोफर डेभिस र लेहा मेसन भ्यालु ट्रस्टका विलियम मिलर लगानी गरिएको लगानीमा अर्थात् पुँजीमा बढ्दो प्रतिफल हेर्न चाहन्छन् वा आरओआइसी कम्पनी वारेन बफेटले मालिकको कमाई उत्पन्न गरेको कुरालाई कतिको कुशलतापूर्वक गरिरहेको छ भनी मापन गर्ने तरिका स्पष्ट हुन्छ। अब तुलना वा वर्षौंमा समान व्यवसायहरू अधिग्रहण गरिएको मूल्यको जाँच गरेर ओकमार्कको नाइग्रेन र लङलिफ पार्टनर्सको ओम्यासन हकिन्स जस्ता प्रबन्धकहरूले कम्पनीको डिभिजनको मूल्य कस्तो हुने थियो भन्नेमा अझ राम्रो थक्क पाउँछन्। एक व्यक्तिगत लगानीकर्ताको लागि यो मेहनती र थकाउपूर्ण काम हो। व्यवसाय खण्ड फुटनोट हेरेर सुरु गर्नुहोस्, जसले सामान्यतया औद्योगिक क्षेत्रको राजस्व र प्रत्येक सहायक कम्पनीहरूले आफ्नो आम्दानीलाई सूचीबद्ध गर्दछ। त्यसैपछि हालै प्राप्त गरेको उही उद्योगहरूमा अन्य सूचीबद्ध गर्दछन् र अन्य कम्पनीहरूको उदाहरणको लागि फेक्टिवा प्रोक्वेस्ट र लेक्सिसनेक्सिसले। यस्ता समाचारहरू डाटाबेसहरू खोल्नुहोस् र एडगार डाटाबेसले तपाईँको विगतको वार्षिक रिपोर्टहरू पत्ता लगाउनको लागि तपाईँ ती अधिग्रहण गरिएका कम्पनीहरूको आयमा खरिद मूल्यको अनुपात निर्धारण गर्न सक्षम हुन सक्छ। तपाईँ त्यसपछि अनुगमन गर्न वा अनुपात लागू गर्न सक्नुहुन्छ। तपाईँ एक कर्पोरेट अधिग्रहणकर्ताले विभाजनको लागि कति तिर्न सक्छ भनेर हेर्न सक्नुहुन्छ। तपाईँले अनुसन्धान गरिरहनु भएको कम्पनीसँग मिल्दोजुल्दो छ। यस तरिकाले कम्पनीको प्रत्येक डिभिजनलाई अलग अलग विश्लेषण गरेर तपाईँले तिनीहरूको हालको स्टक मूल्यभन्दा बढी मूल्यवान छ कि छैन भनेर हेर्न सक्षम हुनुहुन्छ।
लङलिभका हकिन्सलाई उसले 60 सेन्ट डलर भन्ने कुरा मन पराउँछ वा कम्पनीहरू जसको स्टक जसले व्यापारको मूल्य निर्धारण गरेको मूल्यको 60% वा तल व्यापार गरेको छ। यसले ग्राहकको सुरक्षा प्रदान गर्न मद्दत गर्छ। मालिक के हो? अन्ततः धेरै सद्गुण पेशेवर लगानीकर्ताहरूले एक कम्पनीलाई मानिसद्वारा सञ्चालित गरेको हेर्न चाहन्छन्, जो ओकमार्कका विलियम निगेनका शब्दहरूमा मालिकहरू जस्तै सोच्नुहोस् र व्यवस्थापकहरू जस्तै होइन। दुई सरल परीक्षणहरू के कम्पनीको वित्तीय विवरणहरू बुझ्न छ, सजिलो छ वा तिनीहरू आपत्तिको भरिएको छ? के शुल्कहरू गैर आर्क्युरिङ वा असाधारण वा असामान्य छन् वा तिनीहरूसँग पुनरावृत्त हुने खराब बानी छ? लङलिभका मेसन हक्स कर्पोरेट प्रबन्धकहरूका लागि बताउँछन्, जो एक राम्रो साझेदार हुन्। उनीहरूले समस्याहरूको बारेमा स्पष्ट रूपमा सञ्चार गर्छन् भनी मान्दै उनीहरूसँग वर्तमान र भविष्यको नगद प्रवाह कसरी बाँडफाँड गर्ने भन्ने बारे स्पष्ट योजनाहरू छन् र कम्पनी आफैसँग यसको स्टकमा ठूलो दावा छ। तर यदि व्यवस्थापनले व्यवसायको बारेमा भन्दा स्टकको बारेमा बढी कुरा गर्छ र कोषको रोबर्ट टुर्रेले चेतावनी दिए, हामीलाई चासो छैन। डेभिस कोषका क्रिस्टोफर डेभिसले फर्महरूलाई समर्थन गर्दछ जसले स्टक विकल्पहरू जारी गर्न 3%मा सीमित गर्छन्। भ्यानगार्ड प्रिमियम फन्डमा हावार्ड सले कम्पनी एक वर्षअघि के भनेको थिए र त्यसको नतिजालाई ट्र्याक गर्छन्। हामी व्यवस्थापन सेयरधनीहरूप्रति इमान्दार मात्र होइन, तिनीहरू आफैप्रति इमान्दार छन् भन्ने कुरा पनि हेर्न चाहन्छौँ। कम्पनीको नियमित रूपमा तयार गरेको सम्मेलन कलको समय तालिका पत्ता लगाउन कर्पोरेट मुख्यालयमा लगानीकर्ता सम्बन्ध विभागलाई कल गर्नुहोस् वा कम्पनीको वेबसाइटमा जानुहोस्। पिए क्यापिटल फन्डको रोबर्ट रिडेक्वेज कम्पनीको वार्षिक रिपोर्टको पछाडिको पुष्टिमा फर्कन्छ, जहाँ यसको सञ्चालन विभागका प्रमुखहरू सूचीबद्ध छन्। यदि ती नामहरूमा पहिले नै धेरै कारोबार छ भने यो सम्भावना राम्रो सङ्केत हो कि नयाँ सिइओ आफ्नो वर्तमान कालको 2 वा वर्षमा छन्। तर यदि उच्च कारोबार निरन्तर जारी रह्यो भने यो टर्न आउट र उथलपुथलमा परिणत हुन सक्छ। बाटोमा आफ्नो नजर राख्नुहोस्। जेरुसलेम जाने बाटोहरू धेरै छन्। केही प्रमुख पोर्टफोलियो प्रबन्धकहरू जस्तै ड्रेमेन मूल्य व्यवस्थापकहरूको डेभिड ड्रेमेन र थर्ड एभिन्यू कोषको मार्टिन व्हिटमेन धेरै कम सम्पत्ति आय वा नगद प्रवाहको लागि बेच्ने कम्पनीहरूमा ध्यान केन्द्रित गर्नुहोस् र अरू जस्तै रोइस फन्डका चार्ल्स रोइस र फिडेलिटी लो प्राइस स्टक फन्डका जोएल टिलहास्ट साना कम्पनीहरूको खोजी गर्छन्। एउटा प्रविधि उपयोग हुन सक्छ। कुन प्रमुख व्यवसाय प्रबन्धकहरूले तपाईँको स्वामित्वमा रहेको सेयरहरूको स्वामित्व लिनुहुन्छ? हेर्नुहोस्, यदि एकको दुई नामहरू परिवर्तन गरिरहन्छ भने ती कोषहरू कम्पनीहरूको वेबसाइटहरूमा जानुहोस् र तिनीहरूको हालैको रिपोर्टहरू डाउनलोड गर्नुहोस्। यी लगानीकर्ताहरूले राखेका अन्य स्टकहरू हेरेर तपाईँ उनीहरूसँग होइन तिनीहरूसँग के गुणहरू छन् भन्ने बारे थाहा पाउन सक्नुहुन्छ। प्रबन्धकहरूको टिप्पणीहरू पढेर तपाईँ तपाईँको दृष्टिकोण सुधार गर्न कसरी र कुन क्षेत्रहरूमा विचार गर्ने भनेर जान्न सक्नुहुन्छ। तिनीहरूले स्टक छनौट गर्न जुन प्रविधिहरू प्रयोग गरे तापनि सफल लगानीकर्ताहरूसँग दुईवटा कुराहरू समान छन्। यी अनुशासित र सुसङ्गत छ। अपरिहार्य हुँदा पनि तिनीहरू आफ्नो मनोवृत्ति परिवर्तन गर्न अस्वीकार गर्छन्। तिनीहरू के गर्छन् र तिनीहरूले के कसरी गर्छन् भन्ने बारे थाहा हुन सक्छन्, तर तिनीहरूले बजार के गर्दैछ भनेर धेरै कम ध्यान दिन्छन्। परिवर्तनीय मुद्दाहरू र वारेन्टेटहरू। परिवर्तनका लागि जोस। यद्यपि परिवर्तनीय बन्डहरूलाई बान्ड भनिन्छ। तिनीहरू स्टकहरू जस्तै व्यवहार गर्छन्, विकल्पहरू जस्तै कार्य गर्छन् र स्पष्ट रूपमा बन्द छन्। यदि तपाईँसँग परिवर्तनीय बन्डहरू छन् भने तपाईँसँग एउटा विकल्प पनि छ। तपाईँले कि त बन्ड होल्ड गर्न सक्नुहुन्छ र यसमा ब्याज कमाउन जारी राख्न सक्नुहुन्छ, वा तपाईँले यसलाई जारी गर्ने कम्पनीको साझा स्टकमा पूर्वनिर्धारण अनुपातमा साट्न सक्नुहुन्छ, किनभने एक विकल्पले आफ्नो मालिकलाई निश्चित समय अवधिमा निर्दिष्ट समयमा अर्को सुरक्षा किन्न वा बेच्न अधिकार दिन्छ, किनभने तिनीहरू स्टकमा विनिमय योग्य छन् र तिनीहरूले तुलनात्मक बन्डहरूभन्दा कम ब्याज दर प्रस्तुत गर्छन्। अर्कोतर्फ यदि तुलनात्मक बन्डहरूभन्दा कम ब्याज दर प्रस्ताव गर्छन् र अर्कोतर्फ यदि कुनै कम्पनीको स्टक मूल्य बढ्छ भने त्यो स्टकमा परिवर्तनीय बन्डले परम्परागत बन्डभन्दा राम्रो प्रदर्शन गर्दछ। इप्सन एसोसिएट्सका अनुसार 1957मा 2002सम्म परिवर्तनीय बन्डहरूले स्थिर मूल्यहरू र स्टकहरूको तुलनामा कम घाटाको साथ कुल प्रतिफलबाट 1% भन्दा बढी होइन 1% भन्दा कम औसत रिटर्न कमाए। तपाईसँग स्टकहरूभन्दा कम जोखिम छैन। यो अचम्मको कुरा यो हो कि स्ट्रिटको मानिसहरूले प्राय परिवर्तनहरूलाई दुवै संसारको उत्कृष्टताको साथ लगानी भनेर वर्णन गर्छन्। तर बुद्धिमान लगानीकर्ताहरूले चाँडै बुझ्छन् कि परिवर्तनहरूले कम आम्दानी र अन्य धेरै बन्डहरूभन्दा बढी जोखिम प्रदान गर्दछ। त्यसैले उनीहरूलाई एउटै तर्क र समान न्यायका साथ दुवै संसारको सबैभन्दा खराब लगानी भन्न सकिन्छ। तपाईँ कुन पक्षसँग समाप्त गर्नुहुन्छ, तपाईँ तिनीहरूलाई कसरी प्रयोग गर्नुहुन्छ भन्नेमा निर्भर गर्दछ। वास्तवमा परिवर्तनीयहरूले बन्डहरूभन्दा स्टकहरू जस्तै कार्य गर्छ। परिवर्तनीयमा प्रतिफल लगभग 83% होइन S&P 500 stock सूचकाङ्कसँग सम्बन्धित छ, जुन ट्रेजरी बन्डहरूको प्रदर्शनसँग मात्र 30% सम्बन्धित छ। यसरी बन्ड रूपान्तरण हुन्छ जब धेरै बन्डहरूले आफ्नो स्थिति परिवर्तन गर्दछ। रूपान्तरितहरूको बन्डल थप्नु। विविधीकरण स्टकमा सधैँ लगानी गर्ने डरलाग्दो कदम नलिई स्टक जस्तो प्रतिफल खोज्ने एक समझदार तरिका हो। तपाईँले परिवर्तनीय बन्डलाई कुखुराका लागि स्टक भन्न सक्नुहुन्छ। एडभेन्ट क्यापिटल म्यानेजमेन्टका कन्भर्टिबल विशेषज्ञ एफ ब्यारी नेल्सनले औँल्याए अनुसार ग्रामको समयदेखि यो लगभग $200 बिलियन बजार भएको छ। धेरैजसो धर्मान्तरितहरू अब 7 देखि 10 वर्षको दायरामा मध्यम अवधिका छन्, करिब आधा लगानी ग्रेडका छन् र धेरै मुद्दाहरूमा अहिले केही कल सुरक्षा छ। यी सब कारकहरूले उनीहरूले आफूले गरेको भन्दा कम जोखिमपूर्ण बनायो। छोटो परिवर्तनीय बन्डको व्यापार र विविधीकरण अव्यवहारिक छ जसम्म तपाईँ यस क्षेत्रमा मात्र $1 लाख लगानी गर्न सक्षम हुनुहुन्न। सौभाग्यवश आजको बुद्धिमान लगानीकर्तासँग कम लागतको कन्भर्टेबल बन्ड कोष किन्ने सुविधाजनक उपहार छ। फिडिलिटी र भ्यानगार्ड 19% म्युचुअल फन्डहरूको वार्षिक लागत प्रस्ताव गर्छन्, जबकि धेरै बन्द अन्तकोषहरू पनि प्रस्ताव गर्छन्। वाल स्ट्रिटमा चतुरता र जटिलता हातमा मिल्छ जब कुनै अपवाद बिना लियोन्समा लगानीकर्ताको लागि नयाँ किसिमका छन्। एक्सआइच, पक्स, I MIPS, chips, yields जस्ता संक्षेपमा प्रतिभूतिहरूको ठुलो दायरा उपलब्ध छ। यी जटिल प्रतिभूतिहरूको तपाईँको सम्भावित घाटा तल सुरक्षित फ्लोर राख्दछ ताकि तपाईँको घाटा धेरै नहोस्। तर एकै समयमा तपाईँहरूले तपाईँको सम्भावित नाफालाई पनि सम्बन्धित प्रतिबन्धित गर्दछ, जसले तपाईँलाई एक निश्चित मितिमा सामान्य स्टकमा रूपान्तरण गर्ने बाध्य पार्छ। धेरैजसो लगानीहरू जस्तै तपाईँले यी मध्ये कुनै पनि खरिद नगरी घाटाहरूबाट आफूलाई जोगाउन सक्नुहुन्छ, तर आफ्नो पोर्टफोलियोलाई विविधीकरण गर्नु बुद्धिमान हुन्छ, कि नगदमा, कि बन्डहरूमा र कि अमेरिकी विदेशी स्टकहरूमा, ताकि तपाईँको पोर्टफोलियो कुनै पनि सङ्कटबाट बाहिर निस्कन सक्छ र तपाईँको सपना पुरा गर्न मद्दत गर्न सक्दछ। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को च्याप्टर लिएर आउने बाचाको साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हेल्दी रहनुहोस्, वेल्दी रहनुहोस् र क्रिएटिभ रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो, हस्त। यदि भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न भने अवश्य पनि नभुल्नुहोला भन्दै अहिलेलाई भने बिदा भयो, नमस्कार।